Welcome छ सबैजनालाई। यो चाहिँ हो बिरामी बाख्रा, बल्ल बल्ल अलिकति राम्रो भएको हो कि जस्तो भएको छ, तर खानेकुरा चाहिँ खान सकेको छैन अहिले पनि। यसले धेरै गाह्रो भइरहेछ बिचरा। त्यो खैरी पनि खैरी होइन अरे, सिँगारी पनि बिरामी नै छ, तर पनि त्यसले चाहिँ अलिअलि खान्छ, त्यही भएर हिँड्न सक्दैन। अरूहरू चाहिँ माथि खाँदैछ, त्यही भएर घरमै छु आज चाहिँ। पर हेर्नु हाम्रो कुखुरा मोटी भएर हिँड्न सकिरहेको छैन बिचरा। मोटी कुखुरा हो त्यो, मोटी। यता छ छुनुमुनु, यता सिँगारी, उता खैरी खाँदैछ, यता चाहिँ सेतीको मम्मी, छुनुमुनुको मम्मी चाहिँ बिरामी छ है। ल खानुपर्छ नि, खाएन भने झन् गाह्रो हुन्छ। हेर छुनुमुनुको मम्मी अहिले कस्तो छ, ठिक छ? हिजोभन्दा त ठिक छ है। अर्को खाने? औ न खाऊ खाऊ, यो पनि खाऊ त, खाऊ नखाने के तालको बाख्रा हो यो, खाऊ न यार, यति खाऊ खाऊ खाऊ। न यो मात्र खाने? ए यसलाई चाहिँ यस्तो यस्तो घाँस मात्र खान मन लागिरहेको रहेछ यसलाई चाहिँ, कहिले हात काट्छ। यिनीहरूको चाहिँ मुख पनि काट्दैन रहेछ, मेरो चाहिँ हात काट्छ यो घाँसले। अहिले खायो खायो, खाऊ खाऊ। यिनीहरू चाहिँ कहाँ जानु लागेको छ खै कुन्नी। हेर्नु त्यहाँ यसको छोरा अनि त्यो छोरी, त्यो पहिलाको छोरी, यो चाहिँ अहिलेको बच्चाहरू। ए अर्कै माग्दै रहेछ फेरि। अब खोजेर खाउन है अब त। ल गाइज, हेरेर सपोर्ट गरिदिनु होला। जसले हेरिदिनु भयो सबैजनालाई धन्यवाद। मेरो भिडियो हेरेर सब्सक्राइब नगर्ने व्यक्तिले गरिदिनु होला। आजको दिन शुभ रहोस्। अब फेरि पनि पानी पर्ला जस्तो छ, मौसम चाहिँ एकदम धुम्म धुम्म छ, सायद अब फेरि पनि पानी पर्ला जस्तो छ। यो खोजेर खान जाँदैछ, लड्ला भन्न पनि डर छ, लड्यो भने त फेरि यहाँ तल पुग्छ, किन यसको ताकत छैन। 3-4 दिन त केही खाएन बिचरा, मैले त मर्छ होला भनेर हानेको, अहिले चाहिँ अलि राम्रो भएको छ। ल सबैजनालाई धन्यवाद, सबैजनालाई बाई बाई। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। ओ बिस्तारै खाऊ है, डर लाग्यो।